नमस्कार, कार्यक्रम खबर एक्सप्रेसको आजको श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु म रामचन्द्र खड्का। कोभिड-19 अर्थात् कोरोना भाइरसको त्रास बढ्दो छ। देश यति बेला पूर्ण लकडाउनमा छ। लकडाउनलाई सफल पार्न सुरक्षाकर्मीहरू सडकमा अहोरात्र खटिरहेका छन्। यसै सन्दर्भमा आज हामी सशस्त्र प्रहरी बलले कसरी काम गरिरहेको छ भन्ने विषयमा सशस्त्र प्रहरी बल उपत्यका प्रमुख प्रहरी नायब महानिरीक्षक चन्द्रप्रकाश गौतमसँग विशेष कुराकानी गर्नेछौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छु।
सशस्त्र प्रहरी बलले अहिले कसरी काम गरिरहेको छ लकडाउनलाई सफल पार्नको लागि?
सशस्त्र प्रहरी बलले अहिले काठमाडौँ उपत्यकामा यो लकडाउन सफल पार्ने सन्दर्भमा आफ्नो व्यापक परिचालन गरेको अवस्था छ।
हजुर।
र हामीले अहिले काठमाडौँ उपत्यकामा 3वटा कमान्ड पोस्ट खडा गरेका छौँ र यसमा दैनिक हाम्रा 20वटा मोबाइल, 60वटा पिकेट र चेक पोइन्टहरू, विशेष गरी काठमाडौँ उपत्यकामा छिर्ने नाकाहरूलाई अब बन्द गर्नको लागि एउटा नाका हाम्रो साँगाबाट छिर्ने नलिन चोकमा सशस्त्र प्रहरी बलको चेक पोइन्ट छ। त्यस्तै उता दक्षिणकालीबाट काठमाडौँ छिर्ने नाका चोबारमा अर्को चेक पोइन्ट छ। त्यस्तै बालाजुमा बाइपासमा अर्को चेक पोइन्ट छ। साथै उपत्यकाका हरेक चोकहरूमा सवारी साधनहरूलाई चेक जाँच गर्ने हैसियतले र नागरिकहरूलाई हामीले चाहिँ अनावश्यक रूपमा हरकत गर्न नदिने हिसाबमा विभिन्न ठाउँमा हामीले पिकेटहरू राखेका छौँ र यसलाई हामीले निरन्तर रूपमा अनुगमन गरेका छौँ र अत्यावश्यक सेवा आवश्यक ढुवानी गर्नुपर्ने सवारी साधनहरू, एम्बुलेन्स, इन्धन र अत्यावश्यक खाद्यान्न लगायतका तरकारी यस्ता खालका मतलब सवारी साधनहरूलाई हामीले निर्विवाद रूपमा चाहिँ आवाजात गर्न दिएका छौँ। र त्यस्तै अत्यावश्यक रूपमा चाहिँ सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र अति आवश्यक परेका नागरिकहरूलाई पनि हामीले मुभमेन्ट गर्न दिएका छौँ। त्यसबाहेक अन्य व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ लकडाउनको समय भएको हुनाले तिनलाई चाहिँ हामीले स्टप गरेका छौँ। उहाँहरूलाई सम्झाएर बुझाएर आफ्नो घरभित्रै बस्नुहोस् भनेर चाहिँ हामीले आफ्नो कार्य गरिरहेको छौँ।
लकडाउन कतिको प्रभावकारी छ अहिले?
लकडाउन भन्दाखेरि अहिलेको यो विश्वव्यापी महामारीको अवस्थामा नेपालको सन्दर्भमा हेर्ने हो भनेदेखि लकडाउनभन्दा अर्को कुनै पनि विकल्प देखिँदैन र यसलाई चाहिँ हामीले सफल पार्नै पर्छ र चाहिँ हाम्रो सबभन्दा यो अन्तिम उपाय भनेकै लकडाउन हो र यसलाई चाहिँ हामीले हाम्रो जनशक्ति, नेपाल प्रहरी, ट्राफिक प्रहरी र हामी संयुक्त रूपमा समन्वय गरेर यसलाई चाहिँ हामीले सफल रूपमा पारिरहेका छौँ।
नागरिकहरूले यो लकडाउनको अर्थ नै राम्रोसँग बुझेनन् भन्ने कुरा पनि आइरहेको छ होइन? यसलाई बुझाउनको लागि चाहिँ सशस्त्र प्रहरीले केही गरिरहेको छ कि छैन?
अब तपाईँले भनेको कुरा सत्य हो। नागरिकहरूले लकडाउनलाई यो फर्स्ट टाइम हो, योभन्दा अगाडि कहिले पनि यसरी देशमा लकडाउन भएको थिएन। ल लकडाउन नभएको अवस्थामा नागरिकले नबुझ्नु स्वाभाविक पनि हो र त्यसको लागि चाहिँ हामीले माइकिङ गर्ने र ठाउँ ठाउँमा चाहिँ मतलब त्यसरी मतलब आफ्नो हिसाबमा त्यत्तिकै हिँड्नेका मान्छेहरूलाई चाहिँ सम्झाउने बुझाउने काम गरेका छौँ र माइकिङ गरेर सचेतना टाइपको कार्यक्रमहरू सञ्चालन गरेर हामीले यो लकडाउन यो हो, लकडाउन आवश्यक हो, किन चाहिन्छ र यसको आवश्यकता किन पर्यो, अहिले हामीले किन गरेका छौँ, सुरक्षाकर्मी हामी सडकमा किन आएका छौँ र हामीले कसको सुरक्षाको लागि गरेका हौँ भनेपछि हामी नागरिकको सुरक्षाको लागि गरिरहेका छौँ, त्यो कुरा हामीले चाहिँ उहाँहरूलाई बुझाएका छौँ।
नागरिकले चाहिँ लकडाउनलाई कस्तो रूपमा हेरेको पाइन्छ अहिले?
अब केही नागरिकहरूले नबुझेको अवस्था छ, तर के भने अधिकांश दाजुभाइ दिदीबहिनीहरूले चाहिँ लकडाउन हाम्रै लागि हो, हाम्रै सुरक्षाको लागि हो, हाम्रै स्वास्थ्यको लागि हो, हाम्रै लागि सुरक्षाकर्मी खट्नु भएको छ भन्ने कुरा बुझ्नु भएको छ। त्यस्तो अप्ठ्यारो अवस्था छैन।
जस्तो डिआइजी साहब, नागरिकहरूलाई नियन्त्रणमा लिने, कारवाही गर्ने, जतापातै हिँड्नेहरूलाई गरिरहेको छ प्रहरीले, तिनीहरूलाई नियन्त्रणमा लिँदा प्रहरीले त जोखिम हुन्छ नि।
यो अवश्य पनि हो। अब उहाँहरू चाहिँ हिँड्नु भएको छ र बिना काममा हिँड्नु भएको छ भनेदेखि उहाँहरूलाई हामीले चाहिँ कुनै निश्चित ठाउँमा राखेर निश्चित समयसम्म राखेर उहाँहरूलाई चाहिँ सचेतनाको कार्यक्रम दिएर उहाँहरूलाई चाहिँ मतलब बुझाएर तपाईँहरू अब आइन्दा ननिस्किनुहोस् भनेर चाहिँ हामीले उहाँहरूलाई घर पठाउने काम गरेका छौँ।
हरेक चोक चोकमा चाहिँ हाम्रो चाहिँ मतलब सशस्त्र प्रहरीका कर्मचारीहरूले उहाँहरूलाई चाहिँ मतलब बुझाउनु भएको छ। र अब यसरी चाहिँ हामी सम्पर्क मतलब आउँदाखेरि पक्कै पनि यो चाहिँ अब स्वास्थ्य समय सबैको, हाम्रो पनि स्वास्थ्य उत्तिकै हो, हाम्रा जवानहरूको, हाम्रा अधिकृतहरूको स्वास्थ्य पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ र त्यसको लागि जोखिम त हुन्छ नै। त्यसको लागि हामीले आफूले अब यो सोसियल डिस्टेन्स मेन्टेन गर्ने काम गरेका छौँ। अब पन्जा र चाहिँ मास्क लगाएर चाहिँ हामीले चाहिँ आफ्नो जवानहरूलाई, आफ्ना अधिकृतहरूलाई प्रोटेक्सन गर्ने काम गरेका छौँ।
हजुर, जस्तो यहाँको नेतृत्वमा काठमाडौँ, ललितपुर, भक्तपुर तिनवटा जिल्ला पर्छ होइन, यसमा चाहिँ सशस्त्र प्रहरीलाई कसरी परिचालन गर्नुभएको छ यहाँले?
हस्, अब उपत्यकामा हाम्रा तिनवटा जिल्ला छन् र तिनवटा जिल्ला हेर्नलाई चाहिँ भक्तपुरमा एउटा हाम्रो बटालियन छ र एउटा कम्पनी छ।
हजुर,
त्यस्तै ललितपुरमा एउटा बटालियन र दुईवटा कम्पनी छन्। काठमाडौँमा दुईवटा बटालियन र दुईवटा कम्पनी छन् र यिनीहरूलाई चाहिँ हामीले सेक्टर विभाजन गरेका छौँ। र त्यस पछाडि चाहिँ स्थानीय प्रशासनसँगको समन्वय, नेपाल प्रहरीको समन्वयमा चाहिँ हामीले चाहिँ ड्युटी छुट्याएर, सेक्टर छुट्याएर परिचालन गरेको अवस्था छ।
कति सङ्ख्यामा परिचालन भएको छ सशस्त्र प्रहरी उपत्यकामा?
सशस्त्र प्रहरी उपत्यकामा हामीले दैनिक हेर्दाखेरि 1400 प्रहरीहरू चाहिँ ड्युटीमा खटाएको अवस्था छ।
हजुर, जस्तो तपाईँसँग मेरो अघि फोनमा कुरा हुँदाखेरि म अनुगमनमा छु भन्नुहुन्थ्यो होइन, अनुगमन चाहिँ कसरी गरिराख्नु भएको छ यहाँहरूले अहिले?
अनुगमनमा के छ भने सशस्त्र प्रहरी बलले पिकेट खटाएको छ, चेक पोइन्ट खटाएको छ र त्यसलाई यो लकडाउन कसरी चाहिँ मतलब परिचालन फौजले चाहिँ कसरी काम गरिरहेको छ भन्नको लागि सिनियर अधिकृतको कमान्डमा मैले अघि पनि भने 20वटा चाहिँ मोबाइल गस्ती छ। मोबाइल गस्तीले चाहिँ त्यसमा चाहिँ सिनियर अधिकृत हुन्छ, डिएसपी साहबहरू, एसपी साहबहरू, गणपति साहबहरू चाहिँ खटिनु भएको छ र उहाँहरूले चाहिँ आफूलाई आवश्यक ठानेको ठाउँमा र उहाँहरूको पनि सेक्टर छ, जस्तो काठमाडौँको आफ्नै युनिटको आफ्नै सेक्टर छ, ललितपुरको आफ्नै छ, भक्तपुरको आफ्नै छ र उहाँहरूले चाहिँ आफूले खटेको जवानहरू, आफ्ना खटेका अधिकृतहरूको कामका कारवाही कस्तो छ, कसरी काम गरिरहेका छन् भनेर चाहिँ उहाँहरूले गएर त्यहाँ हेर्नुहुन्छ। एउटा चेक पोइन्ट, अर्को चेक पोइन्ट, अर्को पिकेट, अर्को पिकेट उहाँहरू चाहिँ घुमिरहेको हुनुहुन्छ। त्यस्तै समय समयमा हामी बाहिनीबाट पनि सिनियर अधिकृतको कमान्डमा चाहिँ मतलब मोबाइल गरेको हुन्छ र धेरै समय म आफै पनि फिल्डमा खटिरहेको अवस्था हुन्छ।
हजुर, यहाँहरूले समन्वय चाहिँ कसरी गर्नुहुन्छ अन्य सुरक्षा निकायसँग चाहिँ?
अब अहिले नेपाली सेनाको चाहिँ यहाँ पृतना छ, भ्याली पृतना, त्यहाँ जर साहब हुनुहुन्छ।
हजुर,
अब नेपाल प्रहरीको मेट्रोको डिआई साहब हुनुहुन्छ र एनआइडीको डिआई साहब हुनुहुन्छ। हामी चारजना यो चारवटा निकायको प्रमुखहरूको मतलब समय समयमा चाहिँ मिटिङ हुन्छ र आफ्नो बिचका कुराहरू सेयरिङ हुन्छन्। प्लस तिनवटा जिल्लामा प्रमुख जिल्ला अधिकारीज्यूहरू हुनुहुन्छ र उहाँहरूसँग पनि हामीले चाहिँ उहाँहरूको सुझाव, उहाँहरूको चाहिँ मतलब अनुभव, त्यसलाई पनि हामीले चाहिँ लिइरहेका हुन्छौँ र हामीले कसरी परिचालन गर्ने, अब कुन हिसाबमा जाने भन्ने कुरा चाहिँ हामी चारजनै अब चारवटा सुरक्षा निकायको प्रमुखहरू बसेर चाहिँ समय समयमा चाहिँ यसको चाहिँ हामीले चाहिँ एनालाइसिस गर्छौँ र चाहिँ हाम्रो परिचालन भइरहेको छ।
तपाईँहरूको नि यस्तो हुँदो रहेछ नि, जस्तो सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेपाल आर्मीसँग कसैले गरेको काम चाहिँ आफूले जस लिन खोज्ने, अर्कोले गरेको काम नदेख्ने, यस्तो हुँदो रहेछ नि तपाईँहरूको, यसमा चाहिँ के छ?
यस्तो अहिले हाम्रो त्यस्तो छैन। नम्बर एक त के हो भने राष्ट्र अहिले विषम परिस्थितिमा छ। यस्तो बेलामा चाहिँ के भने उसले गर्ने, उसले राम्रो गर्ने गर्यो अथवा मैले राम्रो गरेँ भन्ने कुरा होइन, हामी सबैले राम्रो गर्छौँ र हामीले एकअर्काका कुराहरू सेयर गर्छौँ र त्यस्तो त्यसलाई चाहिँ एनालाइसिस गरेर हामी अगाडि बढेको अवस्था छ। यसमा चाहिँ कसैले पनि कम्पिटिसन गर्ने समय होइन, यो समन्वय गर्ने, कोअर्डिनेसन गर्ने, कोअपरेसन गर्ने र एकले अर्कालाई सहयोग गरेर सम्पूर्ण नेपाली जनतालाई चाहिँ मतलब सुरक्षित राख्ने समय हो। त्यसकारण यसमा हाम्रो केही पनि छैन, त्यस्तो अप्ठ्यारो छैन।
जस्तो योभन्दा अगाडि कुनै पनि काम गर्नु पर्यो भने नेपाल प्रहरी पहिला आएको देखिन्थ्यो होइन, अहिले सशस्त्र प्रहरी एकदम व्यापक रूपमा परिचालन भएको देखियो, यो चाहिँ किन अहिले के भएर यस्तो भयो?
अब यहाँलाई थाहै छ कोभिड-19 को चाहिँ मतलब सबैतिर त्रास छ र नेपाल सरकारले चाहिँ अब देशलाई लकडाउन गर्ने अवस्था सिर्जना गरेको छ र त्यसमा चाहिँ नेपाल सरकारले चाहिँ घोषणा गरिसकेको कुरा र परिचालन गर्नुपर्ने कुरामा सशस्त्र प्रहरी बल सेकेन्ड लेयरमा मात्रै परिचालन हुन्छ भन्ने कुरा छैन। यो भनेको विषम परिस्थिति हो, सामान्य परिस्थिति होइन। त्यस कारणले चाहिँ सशस्त्र प्रहरी बल पनि नेपाल प्रहरी, ट्राफिक प्रहरी जस्तै रोडमा आएर चाहिँ सबै आफ्नो ड्युटीहरू गरिरहेको अवस्था हो।
हजुर, सशस्त्र प्रहरीले यो आइसोलेसन निर्माण गर्ने यो कामहरू चाहिँ कति गरेको छ, नेपाली सेनाले गरिरहेको छ होइन, यसमा तपाईँहरूको केही छ?
आइसोलेसन हामीले पनि गरेका छौँ। हामीले ब्यारेकहरूमा पनि आइसोलेसन व्यवस्था, हरेक युनिटमा ब्यारेकमा पनि आइसोलेसन आफ्नो लागि गरेका छौँ। र अब साँच्चीकै भन्ने हो भने त अब सशस्त्र प्रहरी बलको त हस्पिटलै चाहिँ अहिले चाहिँ डेडिकेटेड कोभिड-19 हस्पिटलको रूपमा चाहिँ आएको छ र बलम्बुमा हाम्रो अहिले नेपाल सरकारले तिनटै सुरक्षा निकायका डाक्टर, सुरक्षाकर्मीहरू र स्वास्थ्यकर्मीहरूलाई परिचालन गरेर चाहिँ अहिले चाहिँ हस्पिटल बनिरहेको अवस्था छ र त्यहाँ पनि हाम्रो चाहिँ के भने आइसोलेसन वार्डहरू बनिरहेको छ, त्यहाँ चाहिँ अब आइसियु वार्डहरू बनिरहेको छ, त्यो कामहरू भइरहेको छ।
हजुर, नागरिकको बुझाइ चाहिँ कस्तो छ? सशस्त्र प्रहरी, नेपाल प्रहरी, अहिले नेपाल आर्मी सबै गरिरहेका छन् होइन, यसलाई कसरी लिएका छन् र उपत्यकामा यसको सङ्क्रमण कस्तो छ सशस्त्र प्रहरीले हेर्दा?
अहिले मेरो विचारमा सम्पूर्ण नागरिकहरूले अहिलेको जुन हाम्रो परिचालन हो, अहिलेको हाम्रो जुन एक्टिभिटी हो र यो जुन लकडाउनको अवस्था हो, यसलाई पोजिटिभ रूपमा हेरेका छन्। र साँच्चै भन्नुपर्दाखेरि काठमाडौँ उपत्यका यो लकडाउनकै कारणले हुनुपर्छ, यो चाहिँ त्यस्तो ठुलो सङ्क्रमण देखिएको अवस्था छैन। जति मतलब बिचमा चाहिँ अलिकति मान्छेमा त्रास आएको थियो अथवा चाहिँ मतलब यहाँ चाहिँ के के नै महामारी फैलिहाल्ला जस्तो पनि भएको थियो र स्वाभाविक पनि हो, किनभने यो त विश्वमा हामीले सबै हेरिरहेका छौँ, दैनिक जुन न्युजहरू देखिरहेका छौँ, अन्य देशको अवस्था त्यस्तो छ भनेपछि काठमाडौँ उपत्यकाको यहाँको अहिलेको जनसङ्ख्या, यहाँको चाहिँ मतलब परिवेश, यहाँको सारा कुराहरू हेर्दाखेरि यो त के भने सङ्क्रमण अलिकति मतलब भित्र छिर्यो भनेदेखि त यो त अनकन्ट्रोल हुने अवस्था छ। तर अहिलेको हाम्रो जुन छ अवस्था, त्यो अवस्था हेर्दा हामी चाहिँ सुरक्षितै छौँ र सुरक्षित रहन्छौँ भन्ने आशा पनि छ।
हजुर हजुर, यो कोरोना भाइरसको जोखिम कम गर्न लकडाउनको विकल्प छैन, यहाँले अघि पनि भन्नुभयो होइन, यो लकडाउनलाई अझ थप प्रभावकारी बनाउन चाहिँ के गर्नु पर्ला?
अब लकडाउनलाई लकडाउन मिन्स लकडाउन, यसमा चाहिँ के भने सबै मतलब नागरिकहरू चाहिँ आफ्नो आफ्नो घरभित्र चाहिँ सुरक्षित रूपमा बसिदिँदाखेरि चाहिँ सबभन्दा यसको चाहिँ मतलब सफलता पनि त्यही नै हो।
हजुर हजुर
र अब अहिले चाहिँ हाम्रो यसलाई अझ प्रभावकारी बनाउनलाई चाहिँ हामीले अझ जनचेतनालाई बढाउनुपर्छ। हुन त अहिले के भने एनटिसीको चाहिँ हरेक फोन गर्दाखेरि पनि मतलब के भन्छ भने एकपल्ट यो चाहिँ लकडाउनलाई मतलब सहयोग पुग्ने किसिमका चाहिँ मतलब सन्देशहरू आएको अवस्था पनि छ। र अब हामीले चाहिँ जो अथवा अब सञ्चारकर्मी साथीहरूले अथवा चाहिँ मतलब अरू जोसुकै पनि मतलब बुद्धिजीवीहरूले अथवा चाहिँ हाम्रा समाजका चाहिँ मतलब समाजसेवीहरूले अथवा चाहिँ राजनीतिक कर्मीहरूले सबैले चाहिँ के गर्नुपर्ने हुन्छ भनेदेखि जनतालाई, आम जनतालाई चाहिँ अझ सुसूचित गर्नुपर्ने अवस्था देखिन्छ। त्यो गऱ्यो भनेदेखि के हुन्छ भने जनता आफै सुसूचित भएपछि चाहिँ कोही पनि मान्छे चाहिँ मतलब अननेसेसरी रूपमा, अनावश्यक रूपमा बाहिर निस्किनुहुन्न र लकडाउन चाहिँ त्यसै पनि स्वतः के हुन्छ, सफल हुन्छ। यसबाट हामी सुरक्षित पनि हुन्छ।
हजुर, यो प्रहरी परिचालन चाहिँ जस्तो कति मान्छेहरू राति हिँडेर जानुहुन्छ घर भन्ने सुनिराखेको छ नागरिकहरू होइन, रातको समयमा परिचालन भएको छ कि छैन?
रातमा पनि परिचालन भएको छ।
हजुर, अनि यो समाचारहरू धेरै आइरहेको छ नि अहिले, राति नै हिँडेर धेरै जानुभयो भन्ने, यसलाई चाहिँ कसरी हेर्नुभयो तपाईँहरूले?
अब के हुन्छ भने मानिसहरू काठमाडौँ बस्नु भएको छ, अब लकडाउनको समय पनि लामो भइरहेको अवस्था छ। कतिले चाहिँ आफूलाई चाहिँ यसलाई चाहिँ विश्लेषण गर्दाखेरि अझ लमिन्छ र अब यहाँ चाहिँ अप्ठ्यारो हुन्छ कि भन्ने हिसाबमा चाहिँ मतलब अब नागरिकहरू अथवा काठमाडौँदेखि बाहिर बसोबास गर्ने मान्छेहरू काठमाडौँ आएर जो बस्नु भएको थियो उहाँहरू चाहिँ गइरहेको अवस्था हो। र अब हामीले अब के भन्छ भने सबै कुरा राति सारा मोमेन्टहरू चाहिँ हामीले चाहिँ मोमेन्टलाई चाहिँ के भन्छ मोनिटर गर्न सकेको अवस्था पनि हुनसक्छ। र केही मान्छेहरू चाहिँ अब स्वतः रूपमा चाहिँ अब हिँडेर भए पनि गएको भन्ने अवस्था हामीले पनि सुनेका छौँ। तर के भने राति हाम्रो परिचालन नभएर चाहिँ होइन।
हजुर, यो प्रहरीको ड्युटी चाहिँ कसरी गरिराख्नु भएको छ? जस्तो एउटा प्रहरीको कति समय ड्युटी हुन्छ होइन, सडकमा धेरै देखिराखेको छ हुन्छ होइन, यसलाई चाहिँ कसरी गर्नुभएको छ?
हामीले सकेसम्म चाहिँ हाम्रा सशस्त्र प्रहरी कर्मचारीहरूलाई चाहिँ रेस्ट एन्ड रिलिफको रूपमा पनि मतलब लिएका छौँ र ड्युटीलाई चाहिँ प्रभावकारी ढङ्गले मतलब परिचालन गर्नको लागि कर्मचारीको चाहिँ मतलब आफ्नो आराम गर्नुपर्ने समयलाई पनि हामीले छुट्याउनु पर्ने हुन्छ। र अब परिस्थिति कहिलेकाहीँ भनेको भन्दा फरक पनि हुन्छ र कहिलेकाहीँ ड्युटी अलिकति लामो पनि भएको अवस्था छ, किनभने त्यसलाई हामीले अन्यथा लिएका पनि छैनौँ। किनभने यो भनेको मैले अघि नै भनिसकेँ, यो चाहिँ विषम परिस्थिति हो, यो चाहिँ के भने सामान्य अवस्था होइन। सामान्य अवस्थामा चाहिँ राष्ट्रसेवक भनेको, सुरक्षाकर्मी भनेको के भने यस्तै बेलामा चाहिँ मतलब बढी खटिनुपर्ने भएको हुनाले अरू नर्मल टाइमको भन्दा अहिलेको ड्युटी चाहिँ अलिकति लामो समयसम्म चाहिँ खटिएको अवस्था छ।
हजुर, सशस्त्र प्रहरीले चाहिँ सरकारबाट कस्तो अपेक्षा गरेको छ यो समयमा अहिले?
अब कुनै पनि सुरक्षाकर्मीले अब राष्ट्रबाट, हामीले राष्ट्रसेवक हो हामी त, नेपाल राष्ट्रको, नेपाली जनताको सुरक्षा गर्न, सेवा गर्न भनेर चाहिँ हामी राष्ट्रसेवकहरू चाहिँ यो पेसामा चाहिँ आबद्ध भएका हौँ।
हजुर
त्यसकारण हामीले बढी कुरा आशा गर्ने कुरो छैन। जति सरकारले हाम्रो कामको मूल्याङ्कन गरेर आफैको चाहिँ मतलब हामीलाई चाहिँ कति सेवा सुविधा दिने अथवा हामीलाई कसरी चाहिँ मतलब परिचालन गर्ने भनेको नेपाल सरकारकै कुरा हो।
हजुर
हामीले त्यसमा चाहिँ आशा मतलब गर्ने कुरा आउँदैन।
हजुर, सरकारको सहयोग चाहिँ कस्तो छ अहिले?
सहयोग राम्रो छ, सरकारले हामीलाई मतलब पूर्ण रूपमा सहयोग जुन हिसाबमा दिएको छ गरिरहेको छ।
हजुर, अब यो अन्तमा सशस्त्र प्रहरीले उपत्यकामा चाहिँ कस्तो योजना बनाएर अघि बढ्छ यो कोरोना भाइरसको सङ्क्रमणलाई कम गर्न?
अब के छ भने अघिको हिसाबमा मैले अघि नै भनिहालेँ, हामी चाहिँ यो लकडाउनको अवस्थामा फ्रन्ट लाइनमा आएर चाहिँ परिचालित भएको अवस्था छ र हामीले अब कम्युनिटी पुलिसिङ हाम्रो मेजर म्यान्डेटमा पर्दैन, तर पनि अहिलेको अवस्थामा चाहिँ हामीले कम्युनिटी पुलिसिङमा गर्नुपर्ने कामहरू सबै हामीले गरिरहेको अवस्था छ र जनतालाई चाहिँ के भने सुसूचित गर्ने अधिकार उहाँहरूलाई चाहिँ मतलब उहाँहरूलाई बुझाउने हामीले चाहिँ जुन प्रक्रिया हो त्यसमा पनि हामी सहयोग गर्छौँ। र अब भोलिका दिनहरूमा चाहिँ अब उहाँहरूलाई रिलिफ गर्नुपर्ने अथवा उहाँहरूलाई सहयोग गर्नुपर्ने अवस्थामा पनि हामी सहयोग गर्छौँ। र परिस्थितिले जुन कुरा हो, परिस्थितिले कस्तो अवस्था चाहिँ लिन्छ, सिचुएसन कस्तो भएर आउँछ, त्यो सिचुएसनलाई चाहिँ हामीले चाहिँ सुरक्षित गर्न हामीले के गर्नुपर्छ त्यो परिस्थितिलाई हामीले चाहिँ एड्रेस गर्छौँ।
हजुर, जस्तो पहिला सशस्त्र प्रहरीले ब्याक फोर्समा बसेर काम गर्थ्यो, अहिले फ्रन्टमा बसेर काम गरिरहेको छ होइन? यो चाहिँ कस्तो अनुभव गरिरहेको छ अहिले? यो त नयाँ हो नि सशस्त्र प्रहरीको लागि त।
हाम्रो म्यान्डेटभन्दा अलिकति फरक हो, तर हाम्रो म्यान्डेटमा के छ भने जनताको सुरक्षा त हाम्रो प्रमुख म्यान्डेटै हो।
हजुर
अब पहिले चाहिँ त्यही हुन्थ्यो, किनभने हतियार लिएर अलिकति रोबस्ट हिसाबले चाहिँ हामी प्रस्तुत हुन्थ्यौँ र हाम्रो नेचर पनि त्यही नै हो। सशस्त्र प्रहरी बलको चाहिँ नेचर भनेको अलिकति रोबस्ट पुलिसको, रोबस्ट पुलिसिङ गर्ने चाहिँ नेचर हो। तर के भने अहिलेको अवस्थाले अब डिमान्ड गरे अनुसार चाहिँ अब त्यो रोबस्टनेस आएर चाहिँ मतलब हामीले चाहिँ मतलब काम गर्नु लाग्दैन। अहिले यो परिस्थितिमा हामी रोबस्ट भएर प्रस्तुत भएर कुनै पनि त्यसको चाहिँ मतलब औचित्य हुँदैन। त्यो भएर चाहिँ हामीले के भने अहिले आएर फ्रन्ट लाइनमा काम गरेको हो, यो परिस्थिति जन्य हो।
हजुर, सशस्त्र प्रहरीलाई कस्ता कस्ता चुनौती देख्नुभएको छ उपत्यकामा अहिले?
अब चुनौती भनेको त के भने स्वास्थ्य सम्बन्धी चुनौती नै हो एउटा त, किनभने हामीले चाहिँ हरेक व्यक्तिसँग गएर चाहिँ इन्ट्रेक्सन गर्नुपर्ने हुन्छ, सोध्नुपर्ने हुन्छ।
हजुर,
अब हामीले हाम्रा मतलब कर्मचारीहरूलाई सोसियल डिस्टेन्स कायम गर्ने भनेर त भनेका छौँ, हामीले टाइम टाइममा ब्रिफ पनि गरेका छौँ, तर के भने हरेक समयमा हरेकचोटि त्यो सबै कुरा चाहिँ मतलब आउँदैन। मानवीय एउटा चाहिँ मतलब नेचर पनि हो। त्यसमा के हुन्छ भनेदेखि कहिलेकाहीँ मतलब अब 3 मिटरभन्दा 3 फिटभन्दा बढी अथवा 1 मिटरभन्दा बढी डिस्टेन्स राख्नुपर्ने अवस्थामा मान्छे नजिकै गएर पनि सोध्नुपर्ने अवस्था हुन्छ, अथवा चाहिँ उहाँ कोही मतलब यात्रु आउनु भएको छ, उहाँ सोझै अगाडि आइदिनु पनि हुन्छ र कन्ट्याक्टमा आउने अवस्था आउँछ। र अब who is who we don't know, त्यो अवस्थामा पनि के हुन्छ भने सङ्क्रमित हुन सक्ने अवस्था ठुलो चुनौती रहन्छ। तर त्यो चुनौतीलाई चाहिँ हामीले सकेसम्म चाहिँ मतलब मिनिमाइज गर्न कोसिस गरिरहेका छौँ।
त्यो दूरीको व्यवस्थापन चाहिँ सशस्त्र प्रहरी आफैले गरेको छ कि छैन?
सशस्त्र प्रहरी बलले आफूले त मतलब यो जुन सोसियल डिस्टेन्स मेन्टेन गर्ने कुरा चाहिँ गरिरहेको अवस्था छ।
हजुर, अब अन्तमा केही भन्न चाहनुहुन्छ यहाँले?
अब तपाईँको टेलिभिजन मार्फत चाहिँ मतलब मलाई सशस्त्र प्रहरी बलका यो उपत्यकामा भएका चाहिँ एक्टिभिटीहरू र सशस्त्र प्रहरी बलले गरेका कार्यहरू अब सारा मतलब नेपाली जनता अगाडि, नेपाली दाजुभाइ दिदीबहिनीको अगाडि चाहिँ प्रस्तुत गर्ने एउटा अवसर प्रदान गर्नुभयो।
हजुर
त्यसको लागि चाहिँ यहाँहरूलाई मेरो बाहिनीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई चाहिँ मतलब धन्यवाद दिन चाहन्छु। र यो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई र स्पेसली उपत्यकावासी दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि यो अहिलेको जुन कोभिड-19 को जुन महामारी हाम्रो अगाडि एउटा त्रासदी रूपमा चाहिँ अगाडि आइरहेको अवस्था छ, त्यसमा सुरक्षाकर्मीहरूले तपाईँहरूको सुरक्षाको लागि र हामीले चाहिँ रात दिन खटेर चाहिँ तपाईँहरूको सुरक्षा प्रदान गर्ने हेतुले काम गरिरहेका छौँ। र लकडाउनको अवस्था छ, यहाँहरूले चाहिँ लकडाउनको जुन यो अवस्था अवधिभर आफ्नै कम्पाउन्डमा, आफ्नै घरमा अथवा भित्रै आफ्नै परिवारसँग मात्रै बसेर चाहिँ यो समय चाहिँ बिताइदिनु भयो भने र चाहिँ हामीलाई चाहिँ यसबाट सुरक्षा प्रदान गर्नको लागि यसले चाहिँ ठुलो सहयोग मिल्छ र हामी सडकको काम हामी गर्छौँ, तपाईँहरू चाहिँ भित्र बसिदिनुहोस् भन्ने एउटा अनुरोध गर्न चाहन्छु।
हस्, यो लकडाउनको व्यस्त समयमा पनि कार्यक्रममा आइदिएर आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, त्यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँहरूले पनि मलाई चाहिँ समय यति दिएर चाहिँ म आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि मेरो तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। Thank you.
आदरणीय दर्शकहरू, आज हामीले लकडाउनलाई सफल पार्न सशस्त्र प्रहरी बलले कसरी काम गरिरहेको छ भन्ने विषयमा सशस्त्र प्रहरी बलका प्रहरी नायब महानिरीक्षक चन्द्रप्रकाश गौतमसँग कुराकानी गरौँ। कार्यक्रमको निर्धारित समय सकियो, बिदा दिनुहोस्, नमस्कार।